पेटका रोगहरू होइन त, पेटका रोगहरूको बारेमा हामीले धेरै कुरा गरेका छौँ। यसै सम्बन्धमा चाहिँ पेटका रोगहरू चाहिँ प्राय लामो समय भएपछि अथवा 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष जब कट्छ तपाईँलाई पेटको समस्या भएको र त्यो समस्या हुने बित्तिकै के हुन्छ भने आयुर्वेद अनुसार जुन हामीले भन्दै आएका छौँ कि यो वात दोष, पित्त दोष, कफ दोष भनेर यी त्रिदोषहरू सबै दोषहरू चाहिँ के हुन्छन्, प्रकोपित हुन्छन् अथवा सबै दोष चाहिँ मिश्रित लक्षणहरू देखिन थाल्छन् या त्रिदोष प्रकोप हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हामीले चिकित्सा गर्दाखेरि पनि तिनै दोषको चाहिँ त्रिदोष समान खालको चिकित्सा गर्नुपर्छ होइन त। चिकित्साको बारेमा त रोगअनुसार, लक्षणअनुसार, व्यक्तिअनुसार फरक फरक औषधिको योजना गर्नुपर्ने हुन्छ। तर खानाको बारेमा चाहिँ हामीले समग्रमा कस्तो खालको खानेकुराहरू खान सक्छौँ त्यस विषयमा म आज कुरा गर्दैछु। यसमा चाहिँ सेवनीय जस्तो पेटमा चाहिँ दोषहरू जम्मा हुन्छ अथवा मल जम्मा हुन्छ। मल जम्मा भइसकेपछि पहिलो हुन्छ के हुन्छ, जठराग्नि मन्द हुन्छ अथवा चाहिँ तपाईँको डाइजेस्टिभ पावर चाहिँ के हुन्छ, एकदमै विक हुन्छ अथवा एकदमै कमजोर हुन्छ, जसले गर्दा सामान्य खानेकुराहरू पनि पचाउन नसक्ने, सामान्य खानेकुरा खाँदा पनि गडबडी हुने, कहिले चाहिँ त्यही खानेकुरा खाँदा ठिक हुने, कहिले त्यही खानेकुरा खाँदा गडबडी आउने, यस्ता खालको अग्निको चाहिँ के हुन्छ, विषम हुन जान्छ। त्यसले गर्दाखेरि चाहिँ यस्तोमा चाहिँ के गर्नु पर्यो भन्दा तपाईँले खानेकुराहरू चाहिँ लघु आहारको चाहिँ सेवन गर्नुपर्छ भनेर बताइएको छ। त्यसमा पनि जठराग्नि प्रदीप्त गर्ने खालका खानेकुराहरूको सेवन गर्नुपर्छ भनेर बताइएको छ। त्यस्तै तपाईँले खान सक्ने भनेको लघु आहारहरूमा जस्तो चामलको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर अल्टरनेटमा चाहिँ तपाईँले जौको प्रयोग गर्न सक्नुहुन्छ, एबको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर मुङको दाल भइहाल्यो। त्यस्तै गरेर माछा मासु खाने व्यक्तिहरूले चाहिँ जङ्गल पशुपन्छीको मांसरस अथवा चाहिँ जो चाहिँ अलिकति हिँड्ने कुद्ने खालका होइन जनावरहरूको मांसरसहरूको सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ दुधको प्रयोग होइन, आसवहरूको विभिन्न औषधिजन्य आसवहरूको प्रयोग र रोग चाहिँ लामो समयदेखि छ भन्दाखेरि के हुन्छ, तुरुन्तै चाहिँ त लाभ नमिल्न सक्छ। त्यस्तोमा चाहिँ औषध पानीको प्रयोग, औषधियुक्त जलको प्रयोग हामीले गर्न सक्छौँ। रोगअनुसार, लक्षणअनुसार यी जलहरू अथवा औषधिहरू फरक पर्छन्। त्यस्तै गरेर चाहिँ औषध सिद्ध दालको पनि हामीले प्रयोग गर्न सक्छौँ यस्तोमा। त्यस्तै गरेर चाहिँ अल्प स्नेहको प्रयोग गर्नुपर्छ। धेरै मात्रामा चिल्लोको चाहिँ सेवन गर्नु हुँदैन, थोरै थोरै मात्रामा चिल्लो सेवन गर्नुपर्छ। र त्यस्तै गरेर लवण नुनको प्रयोग पनि थोरै मात्रामा गर्नुपर्छ। पिरो खालको, कटु खालको पनि हामीले के गर्नुपर्छ, थोरै मात्रामा प्रयोग गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ यो के भन्छ अम्ल द्रव्यहरू, यिनीहरू चाहिँ के गर्नुपर्छ, थोरै मात्रामा प्रयोग गर्नुपर्छ। र मांसरस सेवन गर्ने व्यक्तिहरूले फेरि स्नेह, लवण होइन, कटुयुक्त यिनीहरूको द्रव्यमा चाहिँ सिद्ध गरेर अथवा यसलाई चाहिँ संस्कार गरेर जुन चाहिँ झान्ने प्रक्रिया हो, दाललाई चाहिँ जुन हामीले झानेर बनाउँछौँ त्यही प्रक्रियाबाट चाहिँ हामीले मांसरस पनि प्रयोग गरेर अथवा युज गर्न सक्नुहुन्छ खाने व्यक्तिहरूले नि त। अब अपथ्य अथवा चाहिँ के कुरा चाहिँ गर्नु हुँदैन अथवा कस्तो कुरा नखाने त भन्दाखेरि चाहिँ सागवर्गहरू चाहिँ जति छन् यिनीहरूलाई चाहिँ रोगलाई हटाउन्जेलसम्म, रोगलाई निस्तारण गरुन्जेलसम्म चाहिँ तपाईँले नखान सक्नुहुन्छ। त्यस्तै गरेर पिठोको परिकारहरू, जुनसुकै पनि पिठोको परिकारले यस्तोमा चाहिँ असर देखाउँछ अथवा गाह्रो बनाउँछ। त्यस्तै गरेर तिलको प्रयोग तपाईँले गर्न सक्नुहुन्न। त्यस्तै गरेर व्यायाम, धेरै मात्रामा चाहिँ शारीरिक श्रम गर्ने होइन, धेरै दौड्ने, कुद्ने र लामो यात्रा गर्ने गर्दाखेरि पनि समस्या आउन सक्छ। त्यस्तै गरेर दिवा स्वप्न गर्ने अथवा दिनमा सुत्ने कार्य गर्दाखेरि पनि पेटका रोगहरू बढ्ने हुन्छन्। त्यस्तै गरेर रात्रि जागरण गर्दाखेरि पनि पेटका समस्याहरू बढ्ने हुन्छन्। त्यस्तै गरेर चाहिँ उष्ण होइन त, धेरै तातो खालको, अमिलो खालको होइन, लवण प्रधान आहार को पनि सेवन गर्नु हुँदैन। त्यस्तै गरेर विधायी अन्न, विधायी अन्न भनेको तारेका भुटेका जसले चाहिँ शरीरमा गएर जलन उत्पन्न गर्छन् त्यस्ता खालका खानेकुराहरू पनि सेवन गर्नु हुँदैन। यसरी चाहिँ हामीले पेट रोग हुने व्यक्तिहरूले चाहिँ यस्ता खालका खानेकुराहरू खाने नखाने कुरामा मात्रै विचार गर्दाखेरि पनि हामीलाई के हुन्छ, केही न केही राहत हुन्छ। हस् त, धन्यवाद।